यो पो जडे हो, मैले त खाएको छैन नि
भाइ, मलाई डर लाग्यो। खानु भयो कि के थाहा, तपाईँ पनि त्यस्तो गर्ने होइन।
है। यो पो जडे हो, मैले त खाएको छैन नि
खानु भयो कि के थाहा, तपाईँ पनि त्यस्तो गर्ने होइन।
है। यस्ता यस्ता डराउनु पर्दैन के
कहाँ देखाउने मलाई?
म कसम, म अहिलेसम्म परेको छैन कि, मलाई डर लाग्यो कि झर्छु म।
है। गाडीमै रक्सी बोकेर आएको यस्तो जडेहरू, गाडीमै रक्सी बोकेर आएको यस्तो जडेहरू चाहिँ। त्यो जाने हो चोकमा, बुटोले जाने हो क्या? यहाँलाई ल्याएको थिएँ, यहाँहरूलाई फर्काएर लिएर जानुपर्ने भयो कि। बुटोल जाने हो?
हजुर।
सानो रोइछिन पनि खास यहाँहरूको ससुराल आएको नि, माइत आएर चाहिँ ससुराल भाइ
रक्सी खाएको खाइ गरेर बाटो
बढी खाइ खाइ गरेर फर्काएर लिएर जानुहोस् भन्छ। गाडीमै रक्सी बोकेर आएको यस्तो जडेहरू चाहिँ, गाडीमै रक्सी बोकेर आएको यस्तो जडेहरू चाहिँ। त्यो मलाई त यहाँ छोड्न आएको, फेरि फिर्ता लिएर जानुपर्ने भयो।
ए, कहाँदेखि आउनु?
आउनु त म बुटोलदेखि नै आएको, खासै नि बहिनीलाई लिएर आएको बुटोलबाट।
हजुर।
यहाँ माथि के अरे लत्ते बासा के के भन्नु रहेछ, माथि लडिया बासा।
लड्या बा,
रसी मैले हात तँलाई के गनायो, तँलाई गनायो?
नपराउनु कि मान्छे बसेको बेलामा छ्या।
अब म गनाउन थालेँ तँलाई।
इज्जत भन्ने हुन्छ कि मान्छेको? तपाईँ कस्तो र बाटोमा
कस्तो इज्जत, म कपडा लगाइछ के बेइज्जत?
गाडीमा रक्सी बोकेर हिँडेर बेइज्जत, बाटोभरि कति बेइज्जत गर्नु।
त्यस्तो गर्ने होइन नि।
तेरो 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 खानदानले बोकिदियो किनिदियो हो?
मेरो घर परिवारलाई नछुन्नु है, बुझ्नुभयो नि?
गाडीमा नलड है भाइ, यो त्यो घर घर लड्यो, गाडीमा लड्ने ठाउँ होइन। लड्ने हो, हल्ला गर्ने आफ्ना घर घर गराउने होइन। होइन दिदी,
अलिकति इज्जत पनि ख्याल गर्नुपर्छ के बाटोभरि
हजुर, हो नि।
मैले खाएर कसैलाई के गरे होइन, कसै खाऊ भनेर जबरजस्ती नै गरे। ड्राइभर भाइलाई अलिकति खाऊ भनेर खाएनन्, मान्दैन।
कहाँ म खाएर गाडी चलाउँदा तिमी जस्तो जडियाएर म जति खाने।
यहाँ चेकिङ हुन्छ नि।
मान्छेको इज्जत हुन्छ। अब यहाँ चेकिङ हुन्छ के हुन्छ?
चेकिङ भयो नि नभए नि खाएर गाडी चलाउनु त भएन नि,
अनि खानै भएन।
भएन र।
अलिकति खाइ कि हेर्न क्या, खानुहोस् त।
नबोलिकन बस्नु के तपाईँ, छे इज्जत भन्ने केही छैन।
तँ त बोल्दै नबोल, बुझिस्?
को बोल्छ त म नबोलेर?
तँलाई घरमा यस्तो कुट्छु नि तँलाई, खुब
ए भाइ, महिलाहरूलाई कुट्न हुन्न, अलिक दिमागवाला कुरा गर यार।
यसको बाउको खाए जस्तो गर्छु क्या,
तिमी यस्तो के तिमीहरूको लभ म्यारेज हो र? अन्त बिचरा
त्यो लभ म्यारेज गरेर त न माइत न उताको न यताको गयो।
त्यो पनि हो। अन्त पहिला अब लभ गर्दाखेरि रक्सी खान्थेन थाहा थिएन बहिनीलाई,
खान्थेन पहिला।
तेरै कारणले हो बुझिस्, सिकाएको तेरै कारणले गर्दाखेरि
के भएर खान लाग्थ्यो फेरि भाइ?
माइत जाने भने उसैसित जा, आफै रोजेर गयो।
दुनियाँसँग बोल्ने, दुनियाँसँग बोल्ने, दुनियाँसँग फोनमा कुरा गर्ने, त्यही टेन्सनले खाएको बुझिस्?
देख्नुभयो बोलेको? देख्नुभयो कोसँग बोलेको? रक्सी खाएर जे पायो नबोल्नु है तपाईँ।
तँलाई त चाहिन्न मलाई, म त अर्कै बिहा गर्ने नि।
जानु चाहिन्न भने सम्म गर्दिनँ क्या।
अलि फास्ट हिँड्नु, म ड्युटी जाने हो।
ड्युटी हो केमा जारी गर्नु सर
हजुर। हस्पिटल।
हस्पिटलमा?
हजुर।
यो रोग छोडाउने औषधि हुन्न।
थाहा भएन त।
कस्तो इज्जत तेरो बाउलाई सिकान्छ इज्जत, इज्जत मलाई सिकाउने होइन, तेरो खानदानलाई सागा सन्दानलाई सिका बुझिस्? इज्जत खुब इज्जत दि
है रोक्नुहोस् है। पल्टाइदिएर जान्छु है।
बोकेर लान्छस् यहाँबाट मलाई,
ओए नलड गाडीमा, खुट्टा लाउला गाडी।
तैँले हान्छु नि तँलाई फेरि अहिले तँलाई यस्तो कुट्छु नि ल, हात चलाउने त
अहिले यहीँ त
है
औँला देखाउने
कस्ता भेजा मान्छे भेटिन्छ
के खाएको
ल,
है। हातमा हाल्नु न खेल्छ गाडीमा, त्यस्तो गर्ने होइन कि। त्यो घर गएर लडाउ यार, मलाई पारेको लागि। त्यति बिचरा यहाँ हस्पिटल जाइरहने मान्छे हुनुहुन्छ।
हात नचलाइ पिटर पिटर हात नचला, तँलाई फेरि एकचोटि हानेर नि तेरो बत्तिस झारिदिन्छु।
त्यो रोग छुटाउने औषधि हुन्न र दिदी?
खै हस्पिटलको त जडीबुटीले होला नि छुटाउने
त्यो मान्छे त्यस्तो त यत्रो उमेरमा त त्यस्तो नगरे नि हुन्थ्यो।
भन्छ है। जहाँ रक्सी छुटाउने के गर्ने भनेर म
अँ भन्न त भन्छ
रक्सी त खानालाई बनाएका हुन् नि, किन छोड्ने?
चाहिँ खाना खाने हो, साँझमा खाने हो र नि, दिउँसोमा खाने होइन।
होइन। फेरि अझ उमेर के भयो तिम्रो भाइ यार? रक्सी खाने कति वर्ष भयो?
उमेरले होइन नि त खाने त मुखले हो, मुखबाट खाने हो नि त, उमेरले होइन।
मेन्टल पनि छ कि यो मान्छे? अहिले भाइ बढ्ता नबोले
हो भनेमा ढुक्दै हिँड्ने त गाडी बाहिर
झन् सम्झाउँदा झन् बढी बोल्छ। ए गाडीमा नखाए केटा, ए गाडीमा नखाए केटा,
अलिकति अलिकति
छिटो हिँड्नु कि मलाई बेर भयो।
गाडीमा नखाऊ कि, गाडी नखाऊ यार, गाडीमा रक्सी त यार।
अलिकति
नखाने कि गाडीमा
भयो भयो छिटो गर्नु, मलाई यहाँ झरेल दिनु कि निस्कनु।
घर गएर खाऊ है, गाडीमा रक्सी नखाऊ। यो के यार होटल हो र गाडी हो गरेर यार? गाडीलाई पनि के होटल रेस्टुरेन्ट नै सम्झेखौ के यार? अब दिदीमाथि पर्ला रक्सी छुटेर के होला?
भाडा दिएर यस्तो रेस्टुरेन्टै हो नि गाडी पनि।
अहिले साललाई फेरि लपेटा लाउला फेरि अहिले भाडा दिने त गाडीमा जे मलाई गर्ने हो नि
कसलाई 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 गाली गरेको? कसलाई कसलाई मुख छाडेको?
भन्न तिमीलाई रिस नउठा फेरि मलाई बढी यहाँ
यस्तो गाडी त किनिदिन्छु मैले,
यो खोल्नु, म त झर्छु ल,
है।
यस्तो यस्तो गाडी किनिदिन्छु म।
किन तेरो त हकीकत देखेर किनिदिने देखेँ मैले तँलाई है।
रोक्नु दाइ भाइ, झर्छु कि म, डर लाग्यो मलाई।
हेर्दा किन्ने जस्तो छ है।
गाडी किनिदिन्छु। कति हो पैसा, कति हो गाडी?
कतै दिन कति हो
भयो कि म डर झर्छु, म त झर्छु।
है? अहिले एक रन्काएर गाडीमा हान्यो भने गाला फेरि कति हो भने थाहा हुन्छ फेरि, बुझिस्
त्यस्तो लड्ने छ, म त डर लाग्यो,
के
है?
डर लाग्यो यो।
ए नेपर नेपर कुरा गर्ने होइन फेरि।
तैँले सम्झाएर लाग्दैन कान्छ। मैले भनिराखेको छु यार भाइ, मैले भने हो भन्ने दुःख नमाने फेरि हेर तिम्रो बुढो होला के होला मलाई मतलब भएन, म फेरि थटाइदिन्छु नि।
यस्तै बिग्रियो क्या मान्छे पठाइदिनु कि म के मतलब
कसले सटाउँछ मलाई? कसले?
म यो चोकमा रोक्नु है, काम छ।
हँ म कता दिन कल ठटाउँछ भनेर ठटाउँ बदाम कता कल ठटाउँछ? हँ
फेरि हात देखाउने होइन, हात साथ भाँचेर नि फेरि मैले गुलेली
अनि छोड अगाडि हेरेर त्यति
हजुर
बनाएर फेरि गुलेली बना
अगाडि हेरेर सिद्ध बाबा है।
यहाँ काम छ क्या, यसो उसमा ब्याङ्कमा काम छ।
अनि छोडिदिन्छ कि त्यति नडराउनु है।
नै क्या यहीँ झर्छु कि म।
अनि यसलाई त एक झापड लगाइदिएर केही जातै हुन्न कि त के यसलाई त एक झापड लगाइदिनु है।
ए हुन्न कि भयो क्या, अब यहाँ रोक्नु, मेरो काम छ के।
अनि छोडिदिन्छ कि तपाईँलाई है।
नै क्या यहीँ काम छ, यहीँ काम छ त मेरो ब्याङ्कमा आची।
त्यही छोडिदिएँ क्या मैले देखेको छु सिद्ध बाबा, सिद्ध बाबा भन्न गयो र भाडा ल्याएपछि यहाँ किन छोडिदिनु तपाईँलाई हिँड्न त हुन्छ नि त फेरि, फेरि यहाँबाट पनि भाडातिर जानुहुन्छ अझ
छे यहीँ रोक्नु के, म दिन्छु नि त। के कामै छ कि मेरो, रोकिदिनु न
है।
होइन।
प्लिज।
पहिला पहिला मलाई गाली किन गरेको?
होइन सिद्ध बाबा भन्न थियो मलाई फेरि त्यस्तो यस्तो हुन्छ कि
मलाई डर लागिसक्यो के, रोक्नु भनेपछि त।
होइन त फेरि यस्तो हुन्छ नि त गाडीमा अप्ठ्यारो पारेर यिनीहरूले यस्तो गर्यो भन्ने हुन्छ कि भनेर
गाली किन गरेको मलाई?
नै नै जिन्दगी भन्दिनँ, कसम से भन्दिनँ म।
के है। मेरो त यो पो जडे खान्छ, मैले त खाएन नि त, मेरो त
नै खानु
मैले फेरि
आफ्नो दायित्व बन्छ नि
भएन, म झर्छु के,
यही बोतलले हानेर नि टाउको
है।
झर्छु के म।
साउको मैले लगाइदिन्छु
मलाई डर लागिसक्यो क्या, यहीँ रोकिदिनु, म झर्छु।
होइन मेरो दायित्व बन्छ दिदी, मैले त्यसलाई छोडिदिन्छु।
नै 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 भाइ हेर्नु, मैले होइन त नि, रोक्नु न त अनि हजुरको काम रोक्नु।
मलाई यस्तो हुन्छ कि यो जड्या हो, म त जड्या होइन नि। तपाईँलाई टेन्सन नहुनु, म ढुक्क लगाइदिन्छु कि यस्ता जडियाले केही गर्दिनँ।
नै म
यसलाई त मैले अहिले सेक्छु यो नेपाली भने हेर्ने
नै म त डर लाग्यो क्या
कसलाई कसलाई
है।
तपाईँहरूको।
कसलाई सेक्ने है?
तँलाई
कसलाई कसलाई
यहीँ रोकिदिनु के दाइ प्लिज,
गाडीमा रक्सी आएर हिँड्नुहुन्न कि
कसलाई कसलाई सेक्ने?
भाइ
है।
कसलाई सेक्ने?
रोकिदिनु के।
त्यति हो मलाई थाहा छ, मैले छोडिदिन्छु कि म यहीँ बुटोलकै हो।
गाली छ भनेर ढाड देखाएको, ढाड देखाउने मलाई?
एक यस्ता यस्ता डराउनु पर्दैन कि
कसम म अहिलेसम्म परेको छैन कि, मलाई डर लाग्यो कि झर्छु म।
है।
मलाई
कसम म अहिलेसम्म परेको छैन कि, मलाई डर लाग्यो कि झर्छु म।
है
त नबोल के धेरै उहाँ
त
रोकिदिनु के।
दिदी आत्तिरहनु भएको छ
नबोल्दा त्यहाँ दिदीलाई दिदी नबोलिकन
पहिला पहिला त
त
बस्छ
भन्छ, पहिला त भन्छ।
नबोलिकन बस्न त
त्यति नै त म छोडिदिन्छु तपाईँलाई।
नै मलाई डर लागिसक्यो क्या।
मलाई यस्तो हुन्छ कि अब कि त मैले भाडा नलिन पर्यो, बसालेपछि भाडा नलिउँ कसरी नलिउँ, अब भाडा दिउँ फेरि तपाईँ यहाँबाट उहाँ हिँडेर जानुपर्छ।
होइन लिनु, मैले दिन्छु कि ल, रोक्नु न त, म हिँडेरै जान्छु।
मेरो त आफ्नो दायित्व बन्छ नि दिदी।
भयो भयो भयो, मलाई डर लाग्यो।
यो पो जड्या मैले त खाएन नि
खानु भयो कि के थाहा, तपाईँ पनि त्यस्तो गर्ने होइन।
है।
भयो डर लाग्यो।
यो पो जड्या मैले त खाएन नि
खानु भयो कि के थाहा, तपाईँ पनि त्यस्तो गर्ने होइन नि, चलाउने मान्छे।
है। होइन यसका कुरा सुन्नु होइन र कसो गर्छ
त्यो भट्टी किसानले क्या कडा दिइदियो भने दुई
हेर्नु न।
म रोकिदिनु नि त अनि, म यसो डर लाग्यो के,
गिलास यस्तो दिइरहेको।
नबोल के त्यहाँ केटा उहाँ दिदी आत्तिनु भयो त्यही दिन
चुप।
म त्यहाँ दिदी डराउनु नगर अलिकति
अनि
म यस्तोमा परेको छैन।
मान्छेको हुन्छ नि यस्तो बिचरा हस्पिटल बस्ने काम गर्ने मान्छे त्यस्तो सेन्सिटिभ हुन्छ नि मान्छे होइन।
हामीले पो पानी
अनि
यो जस्तो जो पो जड्या यसमा यसलाई के थाहा हो, बिचरा त्यस्तो बहिनीलाई फसाएछन्, त्यो बहिनीको हालत के होला हेर्नु न बिचरा।
म माया गर्थेँ नि त पहिला त, अहिले त
आजले केटाको भरोसै छैन क्या।
जडे रे है, जडे मलाई।
छैन।
त्यसमा एउटा कुरो भन्नु दिदी, सायद डरै लाग्यो तपाईँको डरलाई अन्त्य गर्दै हामीले मजाक गरेको थियौँ।
हजुर। अँ।
यहाँ क्यामेरा लगाएर हामीले यस्तै प्र्याङ्क भिडियो गर्छौँ। मेरो नाम सागर खड्का हो।
मैले जाँड पनि खाएको छैन।
तपाईँले जान्ने कहाँ होइन, त्यसले खान लाग्यो भने पानी हो। हामी तिनजनाको टिम नै हो दिदी होइन।
हजुर।
खास चाहिँ जिएस कार्ड प्र्याङ्क भन्ने छ। दिदीलाई एउटा गिफ्ट दिउँला।
छ्या, मलाई त साह्रै डर लाग्यो बे, म त कामै।
खास चाहिँ यो एउटा के हो भने जाँडका कुलतमा फसेर होइन त्यस्तो गर्नुहुन्न होइन।
हुन्छ।
अब मान्छेले आजभोलिको भाइ बहिनीहरू धेरै कुलतमा फसे एकदमै होइन, त्यसको लागि यो भिडियो बनाएको थियौँ। हाम्रो तर्फबाट यो गिफ्ट हजुरलाई है।
हो कि नै र?
हो रियल रियल हो क्या। ठिकै यहाँ यसमा भिडियो आउँछ, यो जिएस प्र्याङ्क नेपाल भन्नेमा प्र्याङ्क अहिलेको यो यस्तो भिडियोहरू यस्तै अरूलाई पनि गरेको भिडियोहरू आउँछ।
हजुर।
डिजिएस नेपाल भन्ने छ, यसमा फेरि म आफैमा गायक पनि हो, मेरो आफ्नै यहाँ लाइभ दोरी स्टुडियो छ। दोरीहरू मनपर्छ भने डिजिएसमा हेर्नु होला।
हस्।
कोही गाउने भए सम्पर्क गराउनु होला, यसमा नम्बर पनि छ है। कसैलाई दुखीलाई दान सहयोग केही गर्नु पर्यो भने पनि।
ठुलो डर लाग्यो मलाई। छ्या, अहिले
डर लाग्यो भाइ, त्यस्तै भयो कि एउटा भाइ नबोल्ने, एकदमै डर आएको कि।
सो दर्शक पनि एउटा भिडियो बनाएँ, तपाईँलाई थाहै छ, यस्तै भिडियोहरूमा बनाइरहन्छु। अनि एकजना दिदी हुनुहुन्थ्यो, फर्किने क्रममा दिदीलाई भेटाइयो।
मेरो बुढी आउँछ अब। मेरो बुढा।
सो यो चाहिँ हामीले भिडियो मजाकमा गरे पनि कोही सिरियसली यस्तो गर्नुहुन्छ, सो यस्तो नगर्नुहोस्। सकेसम्म त अब कुलतमा फस्नु नै गलत हो। यदि अब मद्यपान नगरी हुन्न त्यस्तो केही छ अथवा कुनै इन्टरटेनमेन्टको रमाइलो छ भने लिमिटमा बेलुकामा लिनुहोस् भन्ने हुन्छ, किनभने व्यवसाय पनि फेरि चलाउन पऱ्यो।
त्यही।
म ठ्याक्कै नपिनुहोस् भनेर कसैको व्यवसाय बन्द गरिदिने पनि भएन होइन। तर के कसरी खाने, कुनै पनि चिज पाएँ भन्दैमा खाइहाल्ने कुरा हुँदैन, कसरी सदुपयोग गर्ने भन्ने कुराहरू हुन्छ। दिदीलाई छोड्ने हो।
हजुर।
सो अहिले भिडियोमा यहाँसम्म आइयो, यहाँसम्मको यात्रा कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। फेरि अर्को भिडियोमा त भेट्ने नै छौँ। Till then whatever you want to keep loving and keep loving and keep caring है। केयर गर्नुहोस् आफ्नो स्वास्थ्यको। त्यो बिचरा डराउनु भएछ,
म त नराम्रै मान्छेसित फसेँ कि कहिले चढ्दैन क्या म फेरि, अनि त्यही भएर एकदम डर लाग्छ क्या मलाई। अनि अँ, त्यहाँ काम थियो कि अब भोलि निकाल्न पर्ला।
त्यहाँ काम थियो तपाईँको?
म त डराउनु चाहिँ भयो के अरे जस्तो लाग्यो।
छ्या, डरै लाग्यो नि भाइ म त। मलाई त एकदम सानो मन छ कि।
ल हजुरलाई हजुरको गन्तव्यसम्मै छोड्यौँ है।
हस्।
हस् ल, सबैको केयर गर्नुहोस्, ख्याल गर्नुहोस्।
हुन्छ।
यस्तै जाँड खाएका तपाईँसँग पर्लान् तिनलाई पर्दैन ल दिदी है।
नै पर्नुहुन्न। हस्।
हस् ल, एकपटक के हो भिडियोमा बाई भनिदिनु।
ल बाई।
भिडियो हेर्ने मान्छेलाई भिडियो चाहिँ हेरिदिनु भन्नु पर्यो।
ल, भिडियो हेर्ने मान्छेलाई भिडियो हेरिदिनु, भ्युजहरू धेरै गराइदिनु। हस्।
हस् ल, भिडियो चाहिँ राख्छ म दिदी है।
हस्।
हस् ल, बाई, नमस्ते।
नमस्ते।